66 सालदेखि यता जो जो साथीहरूले बसोबास गर्दै आइराख्नु भएको छ त्यो सबै साथीहरूले जमिन पाउनुपर्छ भन्ने कुराहरू यो कार्यविधिमा चाहिँ लेखिएको छ। यसकारणले यो हुकुमवासी अथवा अव्यवस्थित बसोबासी हो, यो भूमिहीन दलित, यो भूमिहीन सुकुम्बासी हो भनेर चाहिँ क्याटेगोराइजको हिसाबले छुट्टै रहँदा
बस पार्क हिजो 205 रोपनी अधिग्रहण भएको, त्यो विभिन्न चाहिँ कालखण्डमा पूर्जाहरू बन्दै बाटोहरू विस्तार गर्दा, पृथ्वी हाइवे विस्तार गर्दा घटेर 187 रोपनी भएको, त्यो 187 रोपनी भित्र पनि व्यक्तिहरूले पूर्जा बनाइसकेको र अहिले बस पार्कलाई चाहिएको भनेको 148 रोपनी। त्यो 148 रोपनी जग्गा हाम्रो गणतान्त्रिक टोल र किन टोलले छोडिदियो भने पनि 125 मात्रै हुन्छ।
बस पार्क निर्माणको विषयलाई लिएर यहाँको 572 घरधुरीको व्यवस्थापनको विषयहरू छ। यो समस्या आयो, अब यसलाई समाधान गर्नुपर्छ भन्ने खास गरी हामी यो सङ्घर्ष समिति लागेका छौँ।
त्यसै गरी हेम्जामा रहेको करिब 893 रोपनी जग्गा भएको चाहिँ बगर छ एउटा भन्ने हामीले सुनेका थियौँ। अब यो जग्गाहरू कहाँ हो, के हो, कसो हो भन्ने कुरा अहिलेसम्म हामीलाई थाहा छैन। यहाँ सहजीकरण समिति र सङ्घर्ष समितिको विषयहरू उठिरहेकै छ। भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूले राज्यमा उहाँहरूले चाहिँ एक रुपियाँ पैसा कर नतिरिकन जमिन पाउने भन्ने लेखिएको छ भने अव्यवस्थित बसोबासीहरूले निश्चित राज्यलाई कर तिरेर चाहिँ जमिन पाउने भन्ने कुराहरू उल्लेख गरिएको छ भने यहाँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी भनेर छुट्टै राख्नुपर्ने जरुरी छ भन्ने हामीलाई लाग्दैन। किनभने राज्यलाई राजस्व तिरेर जमिन उपलब्ध गराउने भन्ने कुराहरू यो कार्यविधिमा उल्लेख छ। यो भूमि सम्बन्धी ऐन 2021 को 21औं संशोधन हो। यो 21औं संशोधन अध्ययन गर्नको निमित्त पनि सम्बन्धित निकायहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यसमा लेखिएको छ 2066 साल माघ 28 गते अगावैदेखि बसोबास गरेको प्रमाणित भएमा जग्गा नापजाँच सम्बन्धी प्रचलित कानुनको अधीनमा रही जग्गा नापजाँच गर्ने गराउने भएर पनि यसमा उल्लेख गरेको छ भने 2066 सालदेखि यता जो जो साथीहरूले बसोबास गर्दै आइराख्नु भएको छ त्यो सबै साथीहरूले जमिन पाउनुपर्छ भन्ने कुराहरू यो कार्यविधिमा चाहिँ लेखिएको छ। यसकारणले यो हुकुमवासी अथवा अव्यवस्थित बसोबासी हो, यो भूमिहीन दलित, यो भूमिहीन सुकुम्बासी हो भनेर चाहिँ क्याटेगोराइजको हिसाबले छुट्टै रहँदा अव्यवस्थित बसोबासीलाई सौतेली व्यवहार जस्तो गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। म यहाँहरूको बिचमा अर्को कुरा पनि निवेदन गर्न चाहन्छु। 2060 सालमा हामी 15 दिनमा जग्गा धनी प्रमाणपत्र दिन्छौँ भनेर चाहिँ सारिएका हाम्रा पार्वती टोल, शिव टोल, सहारा टोल जस्ता चाहिँ बस्तीहरू छन्। ती बस्तीहरूले हिजोका दिनमा 20-25 लाख रुपियाँ चाहिँ खर्च आफ्नो गरेर चाहिँ ती घरहरू भत्काएर सरे। अब अहिले पनि फेरि पनि चाहिँ सार्ने कुराहरू सरिराख्दाखेरि फेरि 20-25 लाखभन्दा बढी रकम चाहिँ तपाईँको खर्च हुने अवस्था छ। अब फेरि अर्को ठाउँमा व्यवस्थापन गर्दाखेरिको अवस्थामा पटक पटक घर भत्काउँदै सरेका साथीहरूको हकमा महानगरपालिकाको यो जिल्ला यो भूमि समस्या समाधान समितिको आशय त्यसो भए के हो त भन्ने विषयहरू पनि चाहिँ चलिरहेको छ। र उहाँहरूलाई न्यूनतम शुल्क मात्रै लिएर राज्यले भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने खालको हाम्रो कुराकानीहरू चाहिँ रहँदै आएको छ। त्यसै गरी हेम्जामा रहेको करिब 893 रोपनी जग्गा भएको चाहिँ बगर छ एउटा भन्ने हामीले सुनेका थियौँ। अब यो जग्गाहरू कहाँ हो, के हो, कसो हो भन्ने कुरा अहिलेसम्म हामीलाई थाहा छैन। यहाँ सहजीकरण समिति र सङ्घर्ष समितिको विषयहरू उठिरहेकै छ। यो सहजीकरण समितिलाई अथवा सङ्घर्ष समितिलाई सहजीकरण समिति बनाउनुहोस् भनेर मेयर साहब आफैले भन्नुभएको। तपाईँ हामी वार्ता संवाद र छलफल गरेर अगाडि बढौँ। तपाईँ हामी सबै बस पार्क निर्माणका अभियन्ता हौँ। 50औं वर्ष अगाडिदेखि नबनेको बस पार्क तपाईँहरूले पनि सहयोग गर्नुहोस्। हामी आम रूपमा पोखरेलीहरूको यो शान हो, यो गण्डकी प्रदेशको मात्रै शान नभइकन नेपाल राज्यभरिकै एउटा ठुलो महानगरपालिका भएको हुनाले यहाँ बस पार्क बनाउन जरुरी छ, बनाऊ भनेर मेयर साहबले भनिसकेपछि हो हामी पनि बस पार्क बनाउन चाहन्छौँ।
महानगरले 33वटै वडालाई सूचना प्रकाशित गरेको हो। त्यसो भएको कारणले पहिलो चरणमा यो बस पार्क बनाउने ठाउँमा अलि बढी जटिलता भएको हुनाले बस पार्क बन्नुपर्छ भन्ने कुरा आम जनताको भएको हुनाले बस पार्कको भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई अलि छिटो व्यवस्थापन होस् र अरू बारेमा त सुकुम्बासी जिल्ला समिति गठन भएकै छ सिडिओ साहबको नेतृत्वमा, हामी त्यहाँ छलफल गरेर जाउँला भनेर हामी समग्रलाई चाहिँ अहिले हामीले छोटोमा राखेका छौँ। र अर्को चाहिँ नि अब त्यो बस पार्कको कुरा हामीले के बुझ्नु पर्यो भने बस पार्क हिजो 205 रोपनी अधिग्रहण भएको त्यो विभिन्न चाहिँ कालखण्डमा पूर्जाहरू बन्दै बाटोहरू विस्तार गर्दा, पृथ्वी हाइवे विस्तार गर्दा घटेर 187 रोपनी भएको, त्यो 187 रोपनी भित्र पनि व्यक्तिहरूले पूर्जा बनाइसकेको र अहिले बस पार्कलाई चाहिएको भनेको 148 रोपनी। त्यो 148 रोपनी जग्गा हाम्रो गणतान्त्रिक टोल र किन टोलले छोडिदियो भने पनि 125 मात्रै हुन्छ हैन। अहिले मेयर साहबलाई चाहिँ नि सम्झौता गर्नलाई यो चाहिँ तपाईँको बस पार्क बनाउने निकायसँग सम्झौता गर्नलाई 148 रोपनी जग्गा नभए त हुँदैन। त्यो 148 रोपनी जग्गा उहाँले पुर्याउनको लागि तपाईँको चाहिँ नि हिजो उपत्यका नगर विकास समितिले अधिग्रहण गरेका जग्गाहरू खोजबिन गर्दा तपाईँको चाहिँ नि त्यो पार्वती टोल, शुभकामना टोललाई चाहिँ तपाईँको चाहिँ पटक पटक बस पार्कबाट 15 दिनमा पूर्जा दिन्छु भनेर सारिएको चाहिँ ती हाम्रा चाहिँ भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरू छन्। तिनीहरूलाई के गर्नु पर्यो भने तपाईँको चाहिँ एकपल्ट भत्काएर दसौँ लाख उसको खर्च भइसक्यो। अब यहाँबाट भत्काउँदा झन् उनीहरूले घरहरू विस्तार गरेर बसेका छन्, छोराछोरी धेरै भएर अरू कोठाहरू थपिएको छ, फेरि त्यो भत्काउँदा त अर्को 25 लाख उसको खर्च हुन्छ। भनिसकेपछि उहाँहरूलाई के गर्नु पर्यो भने उहाँहरूलाई त क्षतिपूर्ति सहित स्थानान्तरण गर्न पर्यो, क्षतिपूर्ति दिनु पर्यो उहाँहरूको क्षति भएको भन्ने कुरा चाहिँ हाम्रो कुरा छ।
बस पार्क निर्माणको विषयलाई लिएर यहाँको 572 घरधुरीको व्यवस्थापनको विषयहरू छ। यो समस्या आयो, अब यसलाई समाधान गर्नुपर्छ भन्ने खास गरी हामी यो सङ्घर्ष समिति लागेका छौँ पोखरा महानगरपालिकासँग समन्वय सहकार्य गर्दै। र अब यो पोखरा जस्तो पर्यटक क्षेत्रमा हाम्रो पोखरामा एउटा चाहिँ आधुनिक स्तरको बस पार्क नहुँदाखेरि हामीलाई पनि चिन्ताको विषय छ सुकुम्बासी साथीहरूलाई। तर हामी चाहन्छौँ कि अब यहाँ भएका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी, भूमिहीन दलित सबैलाई एक उस प्याकेजको रूपमा क्रमगत हुन्छ कि या कसरी हुन्छ, उहाँहरूको स्थायित्व व्यवस्थापन गरेर उपयुक्त ठाउँमा उचित व्यवस्थापन गर्ने, दीर्घकालीन रूपले बसोबास हुने गरी व्यवस्थापन गरेर बस पार्क बनाओस् भन्ने चाहिँ हामीहरूको धारणा रहेको छ। त्यो ढङ्गले योजना बनाएर जानुपर्छ, किनकि बस पार्क पनि निर्माण होस् र सुकुम्बासीहरूको समस्या पनि समाधान होस् भन्ने चाहिँ हाम्रो चाहना छ। बरु अब स्थानान्तरण गरिरहँदाखेरि राज्यले उपयुक्त ठाउँमा स्थानान्तरण गर्नु पर्यो, त्यहाँ व्यवस्थापन गर्नु पर्यो, त्यहाँबाट फेरि अर्को ठाउँमा उठिवास हुनु भएन। किनकि विगतका सरकारले 2060 सालमा यहाँ बस पार्क बनाउनु पर्यो, तपाईँहरूलाई हामी 15 दिनमा लाल पूर्जा दिन्छौँ भनेर सारा टोलमा चाहिँ कतिपय साथीहरू स्थानान्तरण भएको छ, कतिपय साथीहरू शुभकामना टोल, पार्वती टोल र सियो टोलको केही भागमा स्थानान्तरण हुनुभएको छ। राज्यले नीति बनाउँदाखेरि